हेर्नुहोस् है, लेची पनि रहेछ।
यो चाहिँ जेरी लिची। नानीहरू पनि आज एक दिन सैलुङ आएको के साह्रो।
ल त कस्तो राम्रो कपल्स हो। आम्मामा, हाम्रो आस्याङ र आनी हेर्नु। यता चाहिँ मेरो साथी है, आज चाहिँ सब्जी छान्दैछ है दार्जिलिङ कि कहाँ सिक्किमबाट। देउता किचन यहाँ हेर्नु नि कस्तो दामी।
किचेन भन्नु नि।
हेलो साथीहरू, सबैजनालाई नमस्ते। अहिले चाहिँ 12 पनि नागिसक्यो। हजुरहरू एकदम सन्चै सुबिस्ता हुनुहुन्छ होला, म पनि सन्चै भन्दै चाहिँ सैलुङ हाट जाँदैछु है साथीहरू। घाम खतरा लागिरहेछ हो। अन्त छोरीहरू आएको थियो, छोरी र भदैनी पनि हिजो फर्क्यो। हिजो भिडियो बनाइनँ पनि मैले, कस्तो लाग्छ। अन्त म त जाँदै गरेको भिडियो त कहिले पनि गर्दिनँ हो। अहिले चाहिँ शून्य छ। अहिले चाहिँ सुषमा हेलो, यो र म सँगै हुन्छ अब फ्राइडे फ्राइडे।
हाई
कोही दिन त सुषमाले पनि मलाई छोड्छ साथीहरू, म चाहिँ एक्लै हुन्छु। त्यस्तो छ है गाइजहरू भन्ला जस्तो भयो त।
हेलो गाइस,
ल दुई बहिनी चाहिँ हामी चाहिँ सैलुङ जाँदैछु, अलिअलि सब्जीहरू के के ल्याएर आउने हो गाइजहरू।
गाइसहरूमा
यस्तै छ जिन्दगानी, दर्पण छ यहाँ, कहिले घाम कहिले पानी भन्ला जस्तै भयो। घाम खतरा छ, टाउको दुखिरहेछ। यता हाइवेपट्टिबाट चाहिँ जाने हो, सुषमाको काम छ अरे। बिस्तारै गएर बिस्तारै आउने हो साथीहरू। हजुरहरूलाई सैलुङको नजारा पनि अलिअलि चाहिँ देखाउने छु है साथीहरू। साथीहरू हेर्नुहोस् त घाम कतिवटा रहेछ, हजुरहरूले कतिवटा देख्नु हुँदैछ।
मैले उयो चाहिँ पिठो मात्रै पठाइदिएको थिएँ 2 प्याकेट।
ल यहाँ माथि आइपुग्यो हामी चाहिँ दुई बहिनी चाहिँ जाँदैछु है।
बिहान खाजा के दिन्छ त्यो पनि पकाउनु पाएन।
म त ढिलो ढिलो गयो, यताबाट जाँदैछु हामी दुई बहिनी। सुषमाको चाहिँ जाँदा भारी अलिअलि छ है साथीहरू, नदेखाउनु अरे भारी। हाम्रो चाहिँ आउँदा हुन्छ, उसको चाहिँ जाँदाखेरि हुन्छ। भैयालाई कोसेली लगिदिएको अरे हौ, भैयासँग लागेको छ अरे नि त, कोसेली असिमसँग लागेको छ अरे, असिमसँग लागेको छ अरे। आया मेरो चाहिँ खुट्टा फेरि गइरहेको छ साथीहरू, हिँड्नु त्यस्तो राम्रो हुँदैन। जाँदैछु, घाम खतरा छ। अघि बिहान चाहिँ कञ्चनजङ्घा कस्तो राम्रो देखेको नि, अहिले छैन कुहिरो ड्याम सक्यो। बिहान त राति त पानी पर्दाखेरि के पो झरेको असिना जस्तो होइन, त्यो उयोहरू गुम्बा पनि कस्तो दामी देख्न थाल्यो अहिले त। देउरालीको हाम्रो सुषमाको घरहरू चाहिँ यता हुँदै यहाँ तल झुरुक्क भएको जग्गामा है गाइजहरू भन्दा साथीहरू। यहाँ तलबाट चाहिँ आएको। अब नि एक दुई दिनदेखि चाहिँ पानी परेर नि सुषमा हामी यहाँ हेर्नुहोस् है साथीहरू, हाम्रो चाहिँ यहाँ जङ्गलतिर चाहिँ फुल चाहिँ नीलकमलहरू चाहिँ कस्तो दामी दामी छ।
त्यो निलो कलर पनि होला नि।
ऊ यहाँ परतिर पनि हेर्नुहोस् न, फुललाई फुल छेउै छेउ। यहाँ हेर्नुहोस् न क्या दामी, यहाँनिर झन् कति मिठो कलरको चाकुङ चाकुङ जस्तो साथीहरू हेर्नुहोस् त। फुल चाहिँ हाम्रो चाहिँ जङ्गलतिर हुन्छ है साथीहरू, भुइँतिर लडेर जुगा पनि तर अलिकति बाटो मुनि गयो भने त जुगा पनि ड्याम्मै टालिन्छ। यहाँ बोटले नथामेर उठ्नु त ढल्किरहेछन्। तलतिर एजेलियाहरू हेर्नुहोस् त क्या मजाले फुलिरहेछ हौ। अम्बो घरमा छैन नि साथीहरू, यहाँ जङ्गलमा चाहिँ छन्। हाम्रो चाहिँ यस्तो हुन्छ नि साथीहरू, फुल चाहिँ गाइटहरू नभनौँ गाइट त साथीहरू। फुलको उयो नीलकमलको चाहिँ हेर्नुहोस् है यहाँ तल, ओ आमामा तलतिर हेर्नुहोस् त, मैले माथिबाट देखाएँ त, हेर्नुहोस् त यहाँतिर सानो बगान छैन त हौ साथीहरू। हेर्नुहोस् त कत्रो बगान छ होला सोच्नु त। ओ my God, फुलको तलै जाँदाखेरि साथीहरू जुगा आउँछ नि त। अन्त कम्ती छैन त यहाँतिर हेर्नुहोस् न, ड्याममै ऊ परदेखि गएको छ यता ड्याममै ड्याममै ऊ तलतिर हेर्नुहोस् न, नीलकमल चाहिँ यति बेला फुल्छ सुँगुरखोरतिर हो। लु हाइवे निस्क्यो है साथीहरू। यहाँनिर चाहिँ शीतल रहेछ हौ, एकछिन आराम गरौँ। छोरी र मैले अस्ति टिकटक यहीँ बनाएको, टिकटक बनाउ सम्झना छोरीहरू पनि गयो हो।
बहिनीसँग नि
यहीँनिर चाहिँ हामी चाहिँ यहाँ आइपुग्यो है साथीहरू। अब चाहिँ उकालो जाने हो। हजुरहरूलाई अब एउटै नजारा देऊ कहाँ।
खानु कुन बेला
कति तारिक हो भन्दै थियो, आजै पो।
अहिले जान्छ भोलिको लागि।
लु साथीहरू हाइवे निस्केर बसिरहेको छ दुई बहिनी। अब चाहिँ हामी जाने हो, यहाँबाट चाहिँ सौदा गरेर आउने हो। लु जाउँ हो। फुलहरू चाहिँ यता पनि छ है, हाम्रो चाहिँ फुल चाहिँ छरपष्ट हुन्छ नि फेरि साथीहरू। गाडी आएको टुरिस्टको जाँदैछु, सौदा गरेर चाहिँ फर्किनु को पर ए यता हावा चल्यो, हामी लाग्छ भनेर त फेरि यता हिँडेको हान्छ भनेर दुई बहिनी को कल आयो।
हेलो,
छोराले फोन गरेको गरेको छ सुषमालाई।
भर्खर पुग्न आँट्यो।
यहाँनिर अस्ति पनि छोरी र मैले यहीँनिर खाएको, हेर्नुहोस् न क्या मजाले पाकिरहेछौँ यहाँनिर, लचक्कै लचक्कै लचक्कै। यो चाहिँ समयको फल हो साथीहरू, खाइराख्नुपर्छ है, बेला मौकामै खाइराख है खाइराख। क्या मजाले पाकिरहेछ हेर्नुहोस् न। यहाँ हेर्नुहोस् है ऐसेलु कता गयो मेरो हात, यो ऐसेलु हेर्नुहोस् है, भेट्दैन साथीहरू, ऐसै लु खाइराख्नुपर्छ नि हौ।
हेलो जाउँ न, मैले त अमिलो भेटाएँ ल।
क्या गुलियो भएछ।
ऐसालु ऐसालु तोड्दैछ ढेँडो जत्तिकै। आउँदैछु, बस्दै गर्न नानी।
कहाँ छ अरे सैलुङमा? यहाँ हेर्नुहोस् त साथीहरू,
नानीहरू पनि आज एक दिन सैलुङ आएको के साह्रो मलाई चाहिँ।
समयको फल चाहिँ खाइराख है। लु अब साथीहरू बेसी खानु हुँदैन फेरि, यति चाहिँ खाएको लु। सुषमालाई त मन परेन अरे, लु जाउँ ल। साथीहरू म चाहिँ यहाँ मेरो साथीको दोकानमा आइपुगेको छ। यहाँ चाहिँ मोमो बनाउँदैछ है। के को मोमो बनाउँछ यहाँ चाहिँ?
मोमो
बिफ मोमो। आज चाहिँ फ्राइडे झन् मोमो त तर डेली पाउँछ नि यहाँ,
म त
धनियाँ कसरी?
खाजाहरू चाहिँ यहाँ पाउँछ साथीहरू।
100 रुपियाँ बिटाको धनियाँ देखाइदियो।
ओ धनियाँ हेर्नुहोस् यहाँ अर्ग्यानिक है साथीहरू, अर्ग्यानिक कता धनियाँ त्यो चाहिँ अब हाम्रो गाउँमा चाहिँ तर भन्छ हामी अल्छे घरमा चाहिँ छैन, अल्छे घरमा छैन।
माथि ल्याउने, माथि दुध उतारी, दुध उतारी। ए दुध रहेछ भरे चिया खानु आउँछ नानी।
यहाँ चाहिँ साथीले मोमो बनाउँदैछ।
अहिले अहिले अहिले
साथीको दोकानमा एकछिन बसेर हामी सैलुङ जाने। अहिले आएर चाहिँ फेरि यहाँ आएर गाउँकै गाउँ खाने। यहाँ त मिठाई चाहिँ मैले नयाँ नयाँ देख्दैछु, मलाई खानु मन लाग्ने चाहिँ यो हो, यो हो, यो हो, यो हो।
खानु मन लाग्यो भने
अहिले आएर चाहिँ यो चाहिँ खाने नै हो, यो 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 यति चाहिँ मलाई मन पर्यो, नयाँ नयाँ देख्दैछ। यहाँ चाहिँ हामी चाहिँ साथीको दोकानमा अब चाहिँ हामी सैलुङतर्फ लागेँ, सौदा गर्नु, सब्जीहरू पनि सक्यो होला। हामी त यता बसिरहेको छ। अब चाहिँ हिँड्ने सुषमा र म। अब चाहिँ गएको है हामी। यहाँ बाहिरबाट पनि ताक रहेछ नि त, मैले यो चाहिँ याद गरेको थिएन नि त। अहिले आउँछु ल। ल सुषमा र सुषमा चाहिँ एक धुने छ है, एक धुने। खोइ दुईजना हेर्नु त कस्तो राम्रो कपल्स हो। आम्मा हाम्रो आस्याङ र आनी हेर्नु त। हो अनि हात हलाउनु त। आमा। यस्तै राम्रो, सधैँ फुलोस् फलोस् भन्दा जस्तो
दामी पो हुन्छ।
यस्तो त राम्रो त अन्त होइन। खोइ त त गनेको छैन मैले, भरे अब गर्नु पर्यो।
कति दन्थ्यो अब अहिले
32 पुग्छ भनेको होइन? ए मेरो त टक्कै पुग्छ, मेरो त 32 होला हौ किराले खाएकोहरूसँग। ल है साथी, सैलुङ हाट आइपुग्यो हो। आएर चाहिँ म यता बसिरहेको छु। सुषमा चाहिँ यहाँ भित्र गएको छ। अब चाहिँ सौदाहरू गर्ने हो साथीहरू। यहाँनिर चाहिँ टुरिस्टहरू पनि त आएको छ है। सैलुङ हाट चाहिँ पातला पातला सानो, अहिले चाहिँ शीतल भयो साथीहरू, पातला पातला छ है मान्छे चाहिँ पातला पातला भएछ। एकछिनमा शीतल हुन्छ, एकछिनमा गरम है। म चाहिँ यहाँ शीतलमा बसिरहेको छु। यहाँ सब्जी हेर्नु है, सब्जी सकेछ हो, केही छैन। योहरू चाहिँ अमान भएको। यता चाहिँ मेरो साथी है, आज चाहिँ सब्जी छान्दैछ है, दार्जिलिङ कि कहाँ सिक्किमबाट आएर चाहिँ यहाँ सब्जी छान्दैछ।
यो उयो दिनु त मलाई सिसा,
करेला रहेछ, भेन्डी रहेछ, बैगुन।
यो सिसा दिनु त।
ए सब्जी त आज त सकेछ है।
सिक्किमबाट आएर सब्जी छान्दैछ।
सिक्किमबाट आएर यहाँ सब्जी छान्दैछ अन्त।
सिक्किमबाट ल्याउनु छैन कोही।
सिक्किममा छैन हौ साथी हो,
अर्ग्यानिक पाउँछ सिक्किममा।
सिक्किमले छोडिदियो, वाक्कै भयो सिक्किममा, सिक्किम वाक्कै भयो साथी हो, खेदायो मलाई।
म चाहिँ के लानु अब, वाक्कै भयो यतै अब। ए ल साथीहरू, अब चाहिँ छिटो छिटो सौदा गरेर जाने हो। पर चाहिँ अर्ग्यानिक चिजहरू पाउँछ, अर्ग्यानिक सब्जी। हामी चाहिँ सैलुङबाट फर्केको यहाँ आँसुकोमा चाहिँ सिङ्गडा खानु आएको त हेर्नुहोस् न, दुईवटा मात्रै पो रहेछ।
प्याजहरू चाहिँ हाल्दैन।
दुईजनालाई लडाइँ नपारी खानु ल भन्नुभयो।
सिङ्गडा चाहिँ
ऊ त्यो पनि त 50-50 नै रहेछ। यहाँनिर हेर्नुहोस् है साथीहरू,
यसको कान बनिएन।
बनिएकै छैन।
हाम्रो आँसु चाहिँ ट्यालेन्टेड छ है फेरि। यहाँनिर चाहिँ ऊ नाम भनिदेऊ त, किचन।
किचेन, पेन्गुइन किचेन भन्नु न।
यहाँ हेर्नु कस्तो दामी कस्तो दामी दामी छ किचन अरे हो। यहाँ आँसुले यहाँ बुन्नु हुँदैछ।
यो त पेन्गुइन हो, यो पेन्गुइन।
यहाँ चाहिँ अर्डर गरेँ, कसरी गरेँ त्यो चाहिँ आँसुलाई सोध्नुपर्छ। यहाँ हेर्नुहोस्, यो चाहिँ मलाई पुरा मन पऱ्यो, यस्तो दामी दामी हुन्छ। यो चाहिँ अर्डर गरेँ। योहरू चाहिँ लड्लाई अर्डर गर्नु सक्नुहुन्छ।
कसैले चाहियो अर्डर गर्नु सक्नुहुन्छ।
यहाँ चाहिँ हाम्रो रिता आँसुले बुन्नु हुँदैछ। यहाँनिर चाहिँ क्या दामी हो यो चाहिँ आँसुको टाइम पास।
सैलुङ बजारमै हो।
यहाँ यस्तो खुट्टाहरू पनि रहेछ,
चेरी पनि थियो भन्दै
खुट्टा कान आँखा नाक सबै छ है साथीहरू। यसको दाम चाहिँ कसरी गोटा आँसु? 150 रुपियाँ गोटा। यो पनि
यो ठुलो पनि सबै सेम।
ए हजुरहरूलाई पनि चाहिन्छ भने चाहिँ अर्डर गर्नुहोस् है। यहाँ बनाउने मान्छे चाहिँ यता छ।
पेङ्गुइन भन्दै।
चिनी चाहिँ घरमा लगेर आफै चुप लागेर राख्नु होइन, लिनु आयो भने त दिनु।
यहाँनिर हेर्नुहोस् है, लेजिम रहेछ।
यो चाहिँ चेरी लिची पाके चाहिँ।
टोपीहरू हेर्नुहोस् यहाँ क्युट क्युट छ है।
यो चाहिँ बल,
बल पनि रहेछ।
यो चाहिँ
दामी दामी बुन्नुहुन्छ हाम्रो आँसुले चाहिँ। यहाँ हेर्नुहोस् है,
सक्सहरू
कति मिठो मिठो कलर हो योहरू हेर्नु।
मिठो कलर नि, टक टक।
हामीलाई चाहिँ थाहा थिएन, अझै बुन्दै गरेको देखेको नि त अन्त। यहाँनिर हेर्नुहोस् कस्तो दामी दामी, हजुरहरूलाई चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु होला है।
पुरा फिजाउँछ नि, अर्डर भएको आउँछ नि।
यहाँनिर आइआइको छेउमा छ यहाँ हाम्रो बुन्नेको घर चाहिँ फेरि। यहाँ चाहिँ पुरा बुनेर राख्नुहुन्छ। अब म गएको आँसु। ल हिँड्ने हामी चाहिँ लगिदिएर चाहिँ एकदम अब म चाहिँ खुल्ला भयो हो। अहिले चाहिँ शीतल भइरहेको छ साथीहरू हेर्नुहोस् है। अब चाहिँ हामी फर्क्यो, सुषमा र म यही बाटो गएको, पुरा चिसो चिसो हुन थाल्यो। साथीहरू सैलुङबाट चाहिँ अघि आइपुगेको है।
हामी
आएर चाहिँ सुषमासँग गफ गरी गरी सुषमा पनि जाँदैछ हो।
गएको, बाई बाई, भोलि भेटौँ ल।
बाई बाई, अब भोलि भेटौँ ल गुम्बामा।
हुन्छ
भोलिदेखि बुद्ध जयन्ती सुरु हो, 3 दिने मात्रै गर्छ योपालि।
ल, तपाईँको सर्ट छ ऊ खोर्सानी बारी।
केले?
फेरि आज पनि कोटे आएको हौ। यहाँनिर हेर्नुहोस् है, फुल फुलेको दुईवटा फुलेको छ हो। क्या मजाको, तर कलर अलिकति कलर चाहिँ मधुरो भयो। अस्ति नै फुलेको, मैले यादै गरिनँ नि त। दुईवटा फुलिरहेको छ साथीहरू यहाँ। यहाँनिर चाहिँ कोपिला छ, हेर्नुहोस् है, यस्तो मजाको कोपिला छ। यो चाहिँ कोपिला हो। यो चाहिँ फुलिसक्नु आँटेको, दुईवटा फुलेको छ हो। अरू चाहिँ छैन रहेछ क्या। यो अर्कै खालको हो।